र यहाँ चाहिँ खास गरी महिला र पुरुष नै मिलेर यो कार्यक्रम गर्न लाग्नु भएको देख्न सकिन्छ। यो भकारी पनि लगाइसकेको अवस्था छ र यसरी सबैजना धान रोप्न थालिसक्नु भएको अवस्था छ। तपाईँहरू रोपार हो कि पुरा वन मान्छे हो? सबै फ्यामिली परिवार अमेरिका गए पनि म जान्न भनेर छोराहरूले बोलाउँदा पनि गाउँमै बस्नुभएको एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ होइन? तपाईँलाई गाउँप्रतिको माया कतिको छ त्यो भनिदिनु त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। आज असार 15 अर्थात् धान दिवस, माना रोपेर मुरी उब्जाउने समय। सर्वप्रथम त सम्पूर्ण मेहनती किसानहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। आज नेपालका हरेक ठाउँमा धान रोपाइँका कार्यक्रमहरू भव्य रूपमा भइरहेका होलान्। तीमध्ये कुनै ठाउँमा रहरले धान रोपाइँ गरिएका हुन्छन् भने धेरैजसो ठाउँमा जीवन गुजाराको लागि धान रोपाइँ गरिएका हुन्छन्। आज हामी यस्तै धान रोपाइँको रमाइलो दृश्य तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। हाम्रो कार्यक्रम चाहिँ रहर पनि होइन अनि बाध्यता पनि होइन, परम्परागत रूपमै मनाउँदै आइरहेको असार 15 जुन खोटाङ जिल्लाको दिक्तेलबारी खेतमा साथै अन्य ठाउँमा पनि मनाउने प्रचलन रहेको छ। त्यही परम्परागत रूपमा रमाइलो गर्दै मनाइने कार्यक्रमका केही महत्त्वपूर्ण झलकहरू आज हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। हामी पञ्चे बाजाका धुनहरू गुन्जाउँदै, हिलो खेल्दै, हिलो छेप्दै, हलो जोत्दै, भकारी राख्दै गरिएको धान रोपाइँको कार्यक्रम प्रस्तुत गर्दैछौँ। आशा छ यहाँहरू सम्पूर्णलाई पक्कै पनि मन पर्नेछ भनेर। भिडियो मन परे एक लाइक गरी सेयर पनि गरिदिनु होला है त। हाम्रो पहिलो चरणको कार्यक्रम चाहिँ अब सुरु भइरहेको छ। यहाँ पञ्चे बाजा सहितका विभिन्न नृत्यहरू प्रस्तुत हुँदैछन्। थोरै समय यहाँको केही महत्त्वपूर्ण दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी धान रोपाइँको कार्यक्रममा जाने नै छौँ। पछिल्लो समय पञ्चे बाजा पनि हाम्रो देशमा लोप हुने अवस्थामा रहेको छ। यसलाई जगेर्ना गर्नु हामी सबै नेपालीहरूको कर्तव्य दायित्व पनि हुन आउँछ। त्यसैले पनि यो महत्त्वपूर्ण पललाई पनि हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। अब चाहिँ बाजा गाजा सहित यहाँ बेठी लाउने कार्यक्रम हुँदैछ र यहाँ भकारी पनि राखिन्छ। भकारी किन राखिन्छ, कसरी राखिन्छ भन्ने विषयमा पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। र यहाँ चाहिँ तपाईँहरूले अब रमाइलो पल पनि देखिराख्नु भएको छ। यो पञ्चे बाजा अहिले लोप हुने अवस्थामा पनि रहेको छ भने यहाँ बाजा गाजा सहित यसरी रोपारहरू, बाउसेहरू आउँदै गरेको दृश्य अत्यन्तै सुन्दर दृश्य, अत्यन्तै रमाइलो दृश्य देख्न सकिन्छ।
उहाँहरू चाहिँ एकदमै रमाइलो तरिकाले नाचगान प्रस्तुत गर्दै पनि आउनु भएको छ।
हो रे हो हो।
आज असार 15 एकदमै रमाइलो भइरहेको छ। खास गरी यो किसानहरूलाई प्रोत्साहन स्वरूप यो कार्यक्रम गरिएको छ र यो हामीले हाम्रो गाउँमा गरिने सधैँ जस्तै कार्यक्रम नै हो, किनभने हामीले प्रत्येक असार र साउन महिनामा खेती गरिन्छ। यो सब कुरा यहाँहरूलाई थाहा नै छ। आज हाम्रो यो दिक्तेलबारी खेतको यो रोपाइँमा चाहिँ हाम्रो आदरणीय दाई, हाम्रो यही दिक्तेलकै बासिन्दा टिका प्रसाद आचार्य हुनुहुन्छ।
टिका प्रसाद आचार्य।
दाजु, रोपाइँ कस्तो भइरहेछ भनिदिनु त।
रोपाइँ एकदम घमासान चलिरहेको छ।
हजुर,
8-10 हल गोरु पनि निहारिराखेको छन्। पानी पनि प्रशस्त, गरा पनि ठुला ठुला।
हजुर,
यो दिक्तेलबारी स्थान यो तराई जत्तिकै राम्रो उब्जाउ हुने क्षेत्र हो यो।
यो चाहिँ माना रोपेर मुरी उब्जाउने समय पनि भनिन्छ। अनि आज असार 15 धान दिवस होइन।
हजुर हजुर,
हाम्रो गाउँमा चाहिँ खास गरी यसरी गोरुबाटै गोरुले जोतेरै खेती गर्ने परम्परा छ नि अहिलेसम्म पनि होइन?
अहिलेसम्म परम्परा त्यही चलिरहेको छ, तर एउटा दुईटा यसो मेसिन पनि ट्र्याक्टरहरू पनि आउन थालिसकेको छ।
ट्र्याक्टरहरूको मेसिनहरूको पनि प्रयोग हुन्छ। अनि अहिले पछिल्लो समय खेतबारीहरू गाउँठाउँहरू बाँझिने, गाउँठाउँहरू बसाइसराले रित्तिने अनि खेतहरू बाँझिने क्रम छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ अलिकति सरकारले पनि विशेष कदम चाल्नु पर्दछ। नयाँ नयाँ प्रविधिहरू निकाल्नु पर्यो, नयाँ नयाँ बिउ बिजनहरू दिनु पर्यो। खेतीमै काम गर्दाखेरि पनि विदेशको भन्दा राम्रो उब्जनी हुन सक्ने रहेछ भन्ने देखाउन सक्ने किसिमको सरकारले पनि व्यवस्था मिलाउनु पर्यो र जनता पनि लाग्नु पर्यो।
मैले तपाईँलाई यो कुरा किन सोधिरहेको छु भन्दाखेरि तपाईँ एउटा प्रेरणादायी व्यक्ति हुनुहुन्छ। अमेरिका जाने तपाईँको सबै फ्यामिली परिवार अमेरिका गए पनि म जान्न भनेर छोराहरूले बोलाउँदा पनि गाउँमै बस्नुभएको एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँलाई गाउँप्रतिको माया कतिको छ त्यो भनिदिनु त, नभए त त्यत्तिकै बस्नु त हुन्न।
मलाई अन्तको भन्दा आफ्नो गाउँठाउँकै बढी माया ममता छ र मेरो खेती पनि मैले 50 पाथीको बिउ चाहिँ एक्लै भए पनि हली गरिराखेको छु र खेती गरिराखेको छु।
हजुर, अहिलेसम्म पनि खेती गरिराख्नु भएको छ।
परतिर गएर हेर्ने हो भने मैले करिब करिब 30-40 मुरी धान हुने रोपिसकेँ।
छोराछोरी सबै अमेरिकामा हुनुहुन्छ र पनि होइन,
सबै नभन्दा पनि अब 2-3 भाइ अमेरिका छन्, दुईटा
जे भए पनि धेरै जसो तपाईँलाई बोलाइराख्नु पनि भएको छ नि।
बोलाइराखेको छन्, तर म मेरो परिस्थिति जाने अब परिस्थिति पनि छैन र जाँदा पनि म एकपल्ट यसो हेरेर मात्रै आउने हो, गाउँ नछोड्ने आफ्नो।
हजुर, गाउँ नछोड्ने हुन्छ। धन्यवाद, एकदमै राम्रो कुराकानी गराइदिनु भयो।
ल हस्,
हस्, यहाँ 4 हल गोरु नादिएका छन्। यहाँनिर चाहिँ अहिले हाम्रो धान रोपाइँमा भकारी राख्ने कार्यक्रम सुरु हुन लागिरहेछ। पुरै यसरी गीत गाउँदै एकदमै यो सिलोक गाउँदै
अब यो कौडने गोत्रमा पितृहरू यो ठाउँका नाग नगिनी भूमि
सबै चुप लागिदिउ न।
है
आज आमै भेट्यौ,
नदियोस्, धुलो पहिरो नलागोस् है, अनिकाल नलागोस्, सहकाल रहोस् है।
आज आमै भेट्यौ। ज्वरो हो कि के को हो? ज्वरो सर राजा उखेलेर फाल्ने हो।
यो कौडने गोत्रमा जन्मेका पितृहरू दर दाजुभाइ इष्टमित्र सबैलाई र हामीलाई पनि रक्षा होस् ल है। यहाँ पूजा गरिदिनु दाजु। बिन्दु बलि राजा दान बिन्दु महाबल।
अब चाहिँ बाजा गाजासहित धान रोपाइँको कार्यक्रम सुरु भइसकेको छ।
यो भकारी पनि लगाइसकेको अवस्था छ र यसरी सबैजना धान रोप्न थालिसक्नु भएको अवस्था छ। एकदमै धेरै मानिसहरूको उपस्थिति छ। यो एउटा महत्त्वपूर्ण कार्यक्रम पनि भएको कारणले यहाँ चाहिँ धेरै मानिसहरूको उपस्थिति पनि छ र यसरी चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। यतापट्टि धान रोप्ने कार्यक्रम भइरहेको छ, माथि बाजा गाजा बजिरहेका छन् अनि यतापट्टि हिलो छ्याप्ने कार्यक्रम पनि भइरहेको छ। एकदमै यो रमाइलो पनि हो एक किसिमले, र एक किसिमले किसानहरूलाई गरिएको यो चाहिँ प्रोत्साहन पनि हो। अहिले पछिल्लो समय खेतहरू बाँझै भइरहेको अवस्था छन्। यस्तो अवस्थामा किसानहरूलाई प्रोत्साहन गर्नका लागि भए पनि यो चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले आयोजनै गरेको कार्यक्रम पनि हो। आज असार 15 तपाईँहरूलाई थाहा भइसकेकै कुरा छ र यो धान दिवस पनि हो। त्यसैले पनि माना रोपेर मुरी उब्जाउने प्रचलन पनि भनिन्छ र किसानहरूले दुःख गर्नुहुन्छ धेरै, र त्यसैलाई कृषकहरूलाई प्रोत्साहन गर्नको लागि प्रोत्साहन स्वरूप यसरी कार्यक्रमको आयोजना गरिएको छ। र यो चाहिँ हामीलाई प्रत्यक्ष हेर्दा केही रमाइलो पनि लागिरहेको छ र तपाईँहरूले पनि भिडियो हेरिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो लागिरहेकै होला भन्ने आशा पनि गरेको छु। र यहाँ चाहिँ प्राय अहिलेसम्म पनि गोरु जोतेरै खेतीपाती गर्ने प्रचलन पनि रहेको छ। तपाईँहरू रोपार हो कि पुरा वन मान्छे हो? ल, रोपारहरूको अवस्था चाहिँ यस्तो भएको छ है आज हिलाले। मलाई पनि यसरी हिलो छेपिदिएर क्यामेरैमा पुरा हिलो छेपिदिएको अवस्था छ। अब म चाहिँ यो आजको एकदमै अर्गानिक कार्यक्रम, एकदमै टिपिकल कार्यक्रमलाई यहाँ दृश्यमा कैद गर्न भनेर आएको, त हिलामै बनाइदिनु भयो। जे होस्, कैद गरिरहेकै छु, रमाइलै लागिरहेछ।
म पनि रोप्छु ल। रोप्न त रहर थियो नि, एक मुठी नरोपे हिलो हानिहाले।
डोरी तान्ने प्रतियोगिता हुँदैछ। यो चाहिँ साना बच्चा बच्चीको, मेन ठुलो मानिसहरूको पालो आउनु बाँकी नै छ। र यसरी हिलोमा झमझम पानी परिरहेको छ र यसरी हिलोमा डुबिरहँदाखेरि साँच्चै नै असार लागेको महसुस पनि भइरहेको अवस्था छ। ए रोपाई आया! अब चाहिँ हाम्रो यहाँ रोपाईमा डोरी तान्ने कार्यक्रम हुँदैछ। डोरी तानातान हुन्छ दुईतिरबाट अनि यो हिलोमा अब यो डोरी चाहिँ कसले तान्न सफल हुनुहुन्छ अथवा चुडिन्छ अथवा को पछारिन्छ, यो अत्यन्तै रमाइलो कार्यक्रम छ। तपाईँहरू सबैजनाले हेर्न नछुटाउनु होला। र अब सुरु हुँदैछ डोरी तान्ने कार्यक्रम। यो खास गरी असारको झझल्को दिनको लागि पनि गरिएको कार्यक्रम हो। अब यो हाम्रो गाउँघरमा एउटा प्रचलन पनि छ। तपाईँहरूले अब नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ हामीले रमाइलोको लागि पनि गर्ने गरेका छौँ। त्यसैले पनि सबैजनाले हेरेर मनोरञ्जन गरेर कस्तो लाग्छ र तपाईहरुको ठाउँमा यसरी डोरी तान्ने कार्यक्रमहरू हुन्छ हुँदैन त्यसबारेमा पनि जानकारी गराइदिनु होला। र यो डोरी चाहिँ हाम्रो बाबियोको डोरी हो, जुन चाहिँ दसैँ तिहारमा पिङ खेल्नको लागि प्रयोग गरिन्छ र त्यही पिङ खेल्न प्रयोग गरेको डोरीलाई राखेर अहिले यो असार 15 को दिन चाहिँ यसरी यो तान्ने कार्यक्रम गर्ने प्रचलन रहेको छ। यो अत्यन्तै महत्त्वपूर्ण साथै रमाइलो पनि छ। र अब दुईटा समूहमा एकतर्फ यतापट्टि र अर्कोतर्फको यतापट्टि समूहमा यो डोरी तान्ने कार्यक्रम हुन लागिरहेको छ। हामी सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्नेछौँ, एकदमै रमाइलो पनि हुनेछ। अब चाहिँ यहाँ डोरी तान्ने कार्यक्रमको लागि यो बिचमा चाहिँ यो रिबनहरू बाँध्ने कार्यक्रम हुँदैछ र यहाँ चाहिँ खास गरी महिला र पुरुष नै मिलेर यो कार्यक्रम गर्न लाग्नु भएको देख्न सकिन्छ। अब के कस्तो हुन्छ हामी देखाउने नै छौँ, पक्कै पनि रमाइलो चाहिँ हुन्छ नै। अब यो हिलोमा यसरी पानी पनि झमझमै परिरहेको अवस्था छ अनि यो पानीमा चाहिँ यसरी डोरी तानेर हिलोमा पछारिदिएको छन्, पक्कै पनि हास्यास्पद पनि हुन्छ तर रमाइलो पनि हो। अब यहाँ चाहिँ महिला र पुरुष 10-10 जना दुवैतर्फ 10-10 जनाको समूहबाट चाहिँ डोरी तान्ने कार्यक्रम हुन लागिरहेको अवस्था छ। र अब कसको पक्षमा डोरी हुन्छ हेर्न बाँकी नै छ, को पछारिनुहुन्छ त्यो पनि हेर्न बाँकी छ। रमाइलो छ अब कार्यक्रम। अब हाम्रो सुरु हुन लागिरहेको छ कार्यक्रम। यतापट्टि छोरा मान्छेहरूको समूह देख्न सकिन्छ भने उतापट्टि छोरी मान्छेहरू, र यहाँनिर चाहिँ छोरा मान्छे चाहिँ जम्मा 7 जना राखिएको छ भने छोरी मान्छे चाहिँ 10 जना हुनुहुन्छ। छोरी मान्छेलाई अलिकति बढी प्राथमिकता दिइएको अवस्था छ, त्यसैले पनि अब यो बल चाहिँ छोरा मान्छेको बढी हुन्छ भन्ने भनाइ पनि भएको कारणले त्यो गरिएको अवस्था छ। अब यो रमाइलो कार्यक्रमको नियम चाहिँ कस्तो रहेछ भने जुन बिचमा हाम्रो साथीहरू निर्णायकहरू नै बस्नु भएको छ, उहाँहरूभन्दा उतापट्टि यताको समूह पुग्यो अथवा सेन्टरबाट उता कट्यो भने उताको समूहले जितेको हुने रहेछ र यताको समूह उताको समूह यता त्यो सेन्टर यो खाँपो गाडेको सेन्टरभन्दा उता आउनु भने उहाँहरूले हारेको र यताको टिमले जितेको भन्ने कुरा बुझ्यो। र अब हामी हेर्दैछौँ कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ। र अब कार्यक्रम सुरु हुन लागेको अवस्था छ। ए छोरी मान्छेले जित्लान् जस्तो छ यहाँ महिलाहरूले। ए यता पुरुष समूहले नै जित्नु भएको अवस्था छ। र अब फेरि कार्यक्रम हुँदैछ। अब महिलाहरू यतातर्फ भने पुरुषहरू उतातर्फबाट फेरि डोरी तान्ने कार्यक्रम हुँदैछ। र अब कसले जित्नुहुन्छ त? अबको जित फेरि पुरुषतर्फबाट नै भयो भने चाहिँ फाइनल निर्णय हुनेछ र महिलाहरूले जित्नुभयो भने चाहिँ फेरि अर्को राउन्ड सुरु हुनेछ। बल गरौँ है, बल गरौँ ल है त, ल सुरु। अब
उही त्यो सानो भाइ हेर्नु न।
खै सेन्टरको खाँबा खै त? ल सेन्टरको खाँबा चाहिँ तल छ बाँस। रेडी हो, रेडी अरे। ल सुरु गरौँ, बल गरौँ। ए ए ए ए ए आयो आयो। ए महिलातर्फको कमजोरी देखियो है, सेन्टर कट्न लाग्नुभयो है। ए बल गरौँ है चेलीबेटीहरू, बल गरौँ। ए अहिले चाहिँ महिलातर्फ अलिकति बल परेको छ, अलिकति बल बढी आए जस्तो देखिरहेछ र पुरुषतर्फको अलिक कम भए जस्तो देखिरहेछ। ए छोरा मान्छेपट्टिको कमजोरी हार्यो। अहिले फेरि छोरी मान्छेले जित्नु भएको छ है, महिला समूहले।
अहिलेसम्मको कार्यक्रम अनुसार दुवैतर्फको बराबर भएको छ। दुवै समूहले एक एक पटक जित्नु भएको छ, जसले गर्दा अब यो कार्यक्रम तेस्रो चरणमा जाँदैछ। अब तेस्रो चरणमा जसले जित्नुहुन्छ यो चाहिँ अनि निर्णायक अथवा अन्तिम कार्यक्रम हुनेछ र तपाईहरुलाई रमाइलो भइरहेकै होला, हामीलाई पनि रमाइलो लागिरहेको छ पक्कै पनि। र अब फेरि तेस्रो चरणमा कार्यक्रम सुरु हुन लागिरहेको अवस्था छ। अब हाम्रो डोरी तान्ने कार्यक्रमको तेस्रो चरण सुरु हुन लागेको छ र यो चाहिँ फाइनल चरण पनि हो। यो चाहिँ अब जसले जित्नुहुन्छ उहाँहरू चाहिँ विजेता बन्न सफल हुनुहुनेछ र अब सुरु हुन लागेको छ। र अहिले चाहिँ महिलातर्फ पनि पुरुषतर्फ पनि अलिकति सङ्ख्या चाहिँ बढेको अवस्था छ। अहिले 10 जनाभन्दा माथिको सङ्ख्या हुनुहुन्छ र महिलातर्फ पनि 10 जनाभन्दा माथिको सङ्ख्यामा हुनुहुन्छ। र सुरु भयो अब। ए स्वर पटाएर पारिदियो अहिले त पुरुषको टिमले। ल बधाई छ। तर अलिकति अहिलेको चाहिँ रोमाञ्चक चाहिँ भएन। र यसरी चाहिँ हाम्रो कार्यक्रम समापन हुँदैछ यो असार 15 को। र धान रोपाइँको कार्यक्रम तपाईँहरूमाझ प्रस्तुत गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि बताउनु होला, मन परे सेयर पनि गरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।